नमस्कार, कार्यक्रम निर्माण सरोकारमा स्वागत छ। म सुषमा श्रेष्ठ। निर्माण सरोकारमा हामीले विकास निर्माण तथा अर्थतन्त्रका विभिन्न विषयवस्तुहरूलाई प्राथमिकता दिने गरेका छौँ। अब लागौँ आजको सन्दर्भमा। मुलुकमा युवा पुस्ताले नेतृत्व गरेको जेनजी आन्दोलन भदौ 23 र 24 गते भएको आन्दोलनपछि मुलुकमा ठूलो राजनीतिक परिवर्तन भएको छ। जेनजी आन्दोलनको क्रममा मुलुकको महत्त्वपूर्ण सरकारी भवन, विकास निर्माण संरचनाका साथै सरकारी तथा निजी भौतिक संरचनाहरू ध्वस्त भएका छन्। त्यसैगरी निजी भवन तथा सरकारी सम्पदाहरूमा पनि आगो लगाइयो। यस्तै जेनजी आन्दोलनको क्रममा भाटभटेनी लगायतका व्यापारिक फर्म, प्रतिष्ठान, उद्योग तथा व्यापारिक मलहरूमा पनि क्षति भएको देखिन्छ, जसबाट लगानीकर्ताहरू त्रसित भएको अवस्था छ। जे होस्, आशा गरौँ मुलुकमा राजनीतिक कोर्स परिवर्तन भएको अवस्थामा जेनजी युवाको माग र भावना अनुरूप पूर्व प्रधान न्यायाधीश तथा पहिलो महिला प्रधान न्यायाधीश सुशीला कार्कीलाई पहिलो महिला प्रधानमन्त्रीको रूपमा नेतृत्व गर्ने अवसर प्राप्त भएसँगै अन्तरिम सरकार पनि गठन भएको छ। अन्तरिम सरकारमा अर्थमन्त्री रामेश्वर खनाल नियुक्त भएका छन्। अर्थमन्त्री खनालले मुलुकको अर्थतन्त्रमा तत्काल सुधार गर्ने र निजी क्षेत्रको मनोबल माथि उठाउन आफू प्रतिबद्ध रहेको पनि बताएका छन्। त्यसैगरी ऊर्जा तथा भौतिक पूर्वाधार र यातायात मन्त्रीमा कुलमान घिसिङले मुलुकको पूर्वाधार विकासमा प्राथमिकता दिने पनि बताएका छन्। जेनजी आन्दोलनपछि मुलुक पुनः भौतिक संरचना तथा विकास निर्माणको पुनर्निर्माणमा जुट्नुपर्ने अवस्था छ। यस्तो अवस्थामा पुनर्निर्माणको लागि मुलुकको निर्माण व्यवसायी तथा नेपाल निर्माण व्यवसायी महासंघ सक्रिय भई मुलुकको पुनर्निर्माणमा जुट्नुपर्ने अवस्था हो। यो अन्तरिम सरकारलाई मुलुकमा लगानीको वातावरण निर्माण गर्न पनि शान्ति सुरक्षाको वातावरण निर्माण गर्नुपर्ने अवस्था छ। अब लागौँ आजका मुख्य सामग्रीहरूतर्फ। निर्माण व्यवसायी महासंघले उपभोक्ता समितिका कारण विकास निर्माणको क्षेत्रमा भ्रष्टाचार बढेको भन्दै खारेज गर्न माग गरेको छ। आइतबार भौतिक पूर्वाधार तथा यातायात मन्त्री कुलमान घिसिङलाई सिंहदरबारमा भेट्दै महासंघले उपभोक्ता समिति खारेज गर्न माग गरेको हो। महासंघका अध्यक्ष रवि सिंहले राजनीतिक नेतृत्व मार्फत गठन गरिएका उपभोक्ता समितिले विकास निर्माणका लागि विनियोजित बजेटको 40-50% रकम हिनामिना गर्ने गरेको बताए। विकास निर्माणको काममा भ्रष्टाचार हुनुको मुख्य जड नै उपभोक्ता समिति भएको उनको जिकिर छ। उनले भ्रष्टाचार नियन्त्रणका लागि विकास निर्माणका सबै कामहरू ठेक्का मार्फत गराउनु पर्नेमा जोड दिएका छन्।
भ्रष्टाचारको मूल जरो भनेको चाहिँ उपभोक्ता समिति। अब माननीय मन्त्रीज्यू चाहिँ सबै विकास निर्माणको कामको चाहिँ अहिले मेयर हुनुहुन्छ भन्दाखेरि यो उपभोक्ता समितिलाई पनि खारेज गर्यो भने यहाँहरूले चाहेको जस्तो भ्रष्टाचारलाई उन्मुक्ति दिने सबभन्दा पहिलो कदम चाहिँ त्यो हुन्छ भन्ने मलाई लाग्छ। र यो भ्रष्टाचार हुने जुन यो राजनैतिक नेतृत्वहरूले आफ्नो कार्यकर्तालाई सबै राजनैतिक नेतृत्वहरू चाहिँ एकै ठाउँमा उभिएर उपभोक्ता समिति गठन गरेर उपभोक्ता समितिको नाममा चाहिँ 40-50% रकमको चाहिँ हिनामिना हुने जुन काम भएको छ त्यसलाई पनि प्राथमिकतामा राखेर उपभोक्ता समिति पनि खारेज गर्नुपर्छ।
महासंघका अध्यक्ष सिंहले समयमै काम सम्पन्न नगर्ने विकास निर्माणका योजनाहरूको ठेक्का रद्द गर्न विद्यमान कानून बाधक पर्ने पनि बताए। उनले ठेक्का रद्द गर्नुको सट्टा निर्माण व्यवसायीको माग र आवश्यकताका आधारमा अघि बढ्न समेत मन्त्री घिसिङलाई आग्रह गरेका छन्। छलफलमा बोल्दै मन्त्री घिसिङले ठेक्का लिएर लामो समयसम्म काम नगर्ने परियोजनालाई खारेज गरेरै छोड्ने बताएका छन्। ऐनले नदिएकै कारण ठेक्का नतोड्ने भन्ने कुरा स्वीकार्य नहुने उनको भनाइ छ। ठेक्का भइसकेको 10 वर्षसम्म कामै नहुने स्थितिमा त्यस्ता आयोजना र निर्माण कम्पनीलाई सरकारले संरक्षण नदिने उनले स्पष्ट पारेका छन्।
एउटा कुनै कन्ट्र्याक्टरले अन्यायपूर्वक उसले गर्दा गर्दै होइन उसको फल्ट छैन, यता चाहिँ इम्प्लोयरकै फल्ट बढी छ अथवा त्यस्तो अवस्थामा पनि कन्ट्र्याक्टरलाई चाहिँ पेनलाइज गर्ने काम चाहिँ हुँदैन, त्यो चाहिँ हुँदैन तपाईँले। तर हामीले सबै कुरो दिएको छ, सब चिज छ, तर कामै भएको छैन, 10% पनि काम भएको छैन, त्यहाँ सिँचाइमा पनि त्यही देखिन्छ होइन। त्यस्ता कामहरू चाहिँ अब बाँकी राख्दैनौँ हामी है। त्यो चाहिँ प्रष्ट कुरा हो।
पारदर्शी ढङ्गले काम गरिरहेका र कमजोरी नभएका निर्माण व्यवसायहरूलाई भने कुनै प्रभाव नपर्ने गर्ने काम अगाडि बढाउने मन्त्री घिसिङको भनाइ छ। यसै सन्दर्भमा रहेर हामीले नेपाल निर्माण व्यवसायी महासंघका अध्यक्ष रवि सिंहज्यूसँग थप भेटघाट र पछिल्लो राजनीतिक र वर्तमान देशको अवस्थाको विषयमा कुराकानी गर्न लागिरहेका छौँ। उहाँ हामीसँग प्रत्यक्ष जोडिनु भएको छ। रवि सर, यहाँलाई कार्यक्रम निर्माण सरोकारमा स्वागत छ।
धन्यवाद, नमस्कार।
हजुर, अब पछिल्लो राजनीतिक अवस्था र यो राजनीतिक अवस्था बदलिँदै गर्दाखेरि देशको भौतिक पूर्वाधार र सम्पत्ति पनि क्षति भएको स्थिति छ। यो वर्तमान अवस्थालाई चाहिँ महासंघले कसरी हेरेको छ रवि सर?
सुषमाजी, अब यो अहिले जुन राजनीतिक परिवर्तन आयो, जुन जनताको सरकार बनिरहेको छ, यो विगतमा भएको आन्दोलन र यो आन्दोलन चाहिँ एकदमै पृथक छ। जनतामा छाएको आम निराशा र मुलुकमा व्याप्त भ्रष्टाचारको चरम असन्तुष्टिको प्रतिनिधित्व जेनजी समुदायले गर्दै गर्दाखेरि यो जेनजी समुदायको मात्र होइन कि आम नेपाली नागरिकको चाहिँ असन्तुष्टि हो। र अहिले विगतमा हाम्रो आन्दोलनहरू चाहिँ राजनीतिक प्राप्तिको लागि अभिव्यक्ति, राजनीतिक नेतृत्वले चाहिँ आफूले राजनीतिक प्राप्तिको लागि भएको थियो भने अहिले यो आन्दोलन चाहिँ मुलुकमा व्याप्त भ्रष्टाचारको विरुद्ध र सुशासन कायम गराउनलाई भएको आन्दोलन हो। 19 जना जेनजी युवकहरूले दिएको शहादतबाट प्राप्त यो सरकारले पहिलो प्राथमिकता नेपाललाई जसरी हामीले आम रूपमा विश्वभरि नै भ्रष्टाचारले चाहिँ एकदमै जकडिएको मुलुक भनेर जुन चिनारी दिएको छ त्यसलाई पूर्ण रूपमा परिवर्तन गरेर नेपाल चाहिँ भ्रष्टाचार मुक्त सुशासन युक्त मुलुक हो भन्ने किसिमको चाहिँ छाप छोड्नुपर्छ। हिजो जसरी आम नेतृत्व गर्ने राजनीतिक नेतृत्व, प्रधानमन्त्री, मन्त्री, नेताहरूले भ्रष्टाचारलाई शून्य सहनशीलता भनेर भाषण र अभिव्यक्तिहरूमा मात्रै सीमित राख्थ्यो भने अब जनताले साँच्चै नै अनुभूति गर्ने गरेर भ्रष्टाचार मुक्त प्रशासन र सुशासनयुक्त मुलुकको डेलिभरी गर्ने जिम्मेवारी अहिलेको सम्मान्य प्रधानमन्त्रीज्यूलाई, मन्त्री, अर्थमन्त्री, गृहमन्त्री र मन्त्रीहरूलाई र अहिलेको परिवर्तनशील जुन समाज छ त्यो समाजलाई चाहिँ डेलिभर गर्नुपर्ने जिम्मेवारी छ। र अहिले जुन जेनजी आन्दोलन भयो र मुलुकमा मलाई लाग्छ यति छोटो अवधिमै आन्दोलनबाट चाहिँ सत्ता परिवर्तन भएको अवस्था छ र यो सत्ता परिवर्तन सँगसँगै अब जनताको इच्छा अनुसार, जनताको चाहना अनुसार हामीले चाहिँ हाम्रो प्रशासनिक संयन्त्रहरूले पनि परिवर्तित हुनुपर्छ, यो सिभिल सर्भेन्टहरूले पनि आफूलाई परिवर्तन गर्नुपर्छ र आम जनताले चाहिँ सुशासनको अनुभूति गर्नुपर्छ र भ्रष्टाचार मुक्त प्रशासनको अनुभूति गर्नुपर्छ भन्ने हामीलाई लागेको छ।
तपाईँहरू ऊर्जा मन्त्री हजुर
र जुन हिसाबले अहिले पुनर्निर्माणको लागि अगाडि बढ्ने कुरा छ, नेपाल निर्माण व्यवसायी महासङ्घ र देशैभरिका निर्माण व्यवसायीहरू चाहिँ पुनर्निर्माणको लागि एकदमै तयार छ। र हामीले सरकारलाई अहिले हामीले सम्मान्य प्रधानमन्त्रीज्यूलाई पनि आज भेटेर सुझाव राख्यौँ, सकेसम्म साना प्याकेजहरू बनाएर बढीभन्दा बढी निर्माण कम्पनीहरूलाई चाहिँ रोजगारी दिने अवसरहरूको सृजना गर्नु पर्यो र सकेसम्म नेपाली निर्माण कम्पनीहरूले नै काम पाउने व्यवस्थापन गर्नु पर्यो र 3 अरबभन्दा मुनिका प्याकेजहरू बनाएर स्वच्छ प्रतिस्पर्धाको वातावरण बनाउनु पर्यो भनेर हामीले सम्मान्य प्रधानमन्त्रीज्यूलाई पनि हाम्रा धारणा राख्यौँ। र त्यस्तै गरेर ऊर्जा, जलस्रोत, सिँचाइ, भौतिक पूर्वाधार तथा सहरी विकास मन्त्रीज्यूलाई पनि यो कुराहरू राख्यौँ र अर्थमन्त्रीज्यूसँग पनि हामीले प्रधानमन्त्रीज्यूको कार्यालय भेटमै चाहिँ केही छलफल राख्यौँ र भोलि केही समय हामीले प्राप्त गर्यौँ भने अर्थमन्त्रीज्यूसँग पनि यही कुराहरू राख्छौँ। र अब हामीलाई के विश्वास छ भने जेनजी पुस्ताले दिएको जो शहादत चाहिँ खेरो जाँदैन र हामीले मुलुकमा सुशासन कायम गर्न सक्छौँ र भ्रष्टाचार मुक्त प्रशासन प्राप्त गर्न सक्छौँ भन्ने चाहिँ हामीलाई विश्वास छ।
हजुर अध्यक्षज्यू, जस्तो समयमै काम सम्पन्न नगर्ने विकास निर्माणका योजनाहरू यदि रद्द गर्न खोज्यो भने विद्यमान कानुन बाधक हुन्छ भनेर पनि यहाँले आज भेट वार्ताको क्रममा ऊर्जा मन्त्री कुलमान घिसिङलाई भन्नुभएको छ। त्यो बाधाहरू के हुन् र उहाँले त तत्काल त्यस्ता जुन ढिलासुस्ती भएका निर्माण कार्यहरू छन् स्थगित गर्छु भन्ने एउटा अडान छ, त्यसमा तारतम्य मिल्न यहाँले दिनुभएको सुझाव र उहाँको अडानमा?
मैले चाहिँ मान्य मन्त्रीज्यूलाई के अनुरोध गरेँ भन्दाखेरि यहाँले जुन उद्देश्य राख्नुभएको छ रुग्ण योजनाहरूलाई चाहिँ सम्पन्न नगर्ने निर्माण कम्पनीहरूको ठेक्का चाहिँ अन्त गरिने, रद्द गरिने भनेर भन्नुभएको छ, त्यो कुरामा हामी सहमत छौँ। तर किन ठेक्काहरू रुग्ण हुन गयो, के कति कारण ठेक्काहरू रुग्ण हुन गयो भन्ने कुराको चाहिँ पहिचान गरेर त्यसको अध्ययन गरेर यदि कुनै ठेक्का चाहिँ निर्माण कम्पनीको कमी कमजोरीको कारणले गर्दाखेरि ठेक्का हुन सकेको छैन भने त्यस्ता ठेक्काहरू चाहिँ अन्त गरिनुपर्छ। तर अन्त गर्दै गर्दाखेरि साझै खरिद ऐनको 59 को 8 चाहिँ बाधक छ। त्यो 59 को 8ले के भन्छ भन्दा कुनै पनि ठेक्का अन्त भएपछि त्यो ठेक्काको सम्पूर्ण लागत चाहिँ अन्त भएको निर्माण कम्पनीले बेहोर्नुपर्छ भन्ने व्यवस्था छ, त्यो व्यवस्था चाहिँ किन रहन गयो? संसारभरि कहीँ पनि नभएको व्यवस्था, यति क्रूर व्यवस्था, अमानवीय व्यवस्था, जुन व्यवस्था चाहिँ लागू गरेर ठेक्का अन्त गर्ने हो भने नेपालमा निर्माण कम्पनीहरू बाँकी रहँदैन र सबै जसो विकास निर्माणको आयोजनाहरू ठप्प हुन्छ। त्यसको निकास दिएर मात्रै यो रुग्ण योजनाहरू चाहिँ अन्त गरिनुपर्छ। त्यसको लागि सार्वजनिक खरिद ऐनको 59को 8लाई परिमार्जित गर्न आवश्यक छ भनेर मैले मान्य मन्त्रीज्यूलाई पनि अवगत गराएँ र साथै सम्मान्य प्रधानमन्त्रीज्यूलाई पनि अवगत गराएँ। र यो कुराहरूमा चाहिँ हिजो त्रुटिवश 59को 8मा रहेको व्यवस्थालाई चाहिँ खारेज नगरेसम्म यो सबै रुग्ण ठेक्काहरू अन्त गर्छु भनेर सरकारले चाहेर पनि अन्त गर्ने अवस्था चाहिँ रहँदैन भन्ने कुरा मैले उहाँहरूलाई जानकारी गराइसकेको छु।
हजुर, अब अध्यक्षज्यू, यहाँले उपभोक्ता समिति खारेज गर्न पनि माग गर्नुभएको छ। अर्को यो लामो समयसम्म ढिलासुस्ती भएर निर्माण नभएका योजनाहरू परियोजनाहरू रद्द गर्ने कुरा पनि छ। तपाईँका सुझावहरू आइसकेपछि सरकारको तर्फबाट कस्तो प्रतिक्रिया पाउनुभयो? सकारात्मक हुनुहुन्छ उहाँहरू निर्माण क्षेत्रप्रति?
एकदमै सकारात्मक हुनुहुन्छ। उहाँहरूले के भन्नुभएको छ भन्दा हामीले बायस भएर कुनै पनि योजनाहरू अन्त गर्दैनौँ, कानुनी हिसाबले हामीले न्यायपूर्ण हिसाबले चाहिँ ठेक्काहरूको अन्त गर्छौँ भनेर भन्नुभएको छ। र अहिलेको सरकारको सकारात्मक कदम भनेको अर्थमन्त्रीज्यूले जुन टुक्रे योजनाहरू, जुन बास्केटमा नभएका योजनाहरू चाहिँ खारेज गर्नुभएको छ, त्यसबाट मलाई लाग्छ भौतिक पूर्वाधार क्षेत्रमा हुने जति पनि भ्रष्टाचार छ त्यसलाई न्यूनीकरण गर्ने काम भएको छ।
हजुर
र मैले उहाँलाई थप एउटा सुझाव के दिएँ भन्दाखेरि उपभोक्ता समितिलाई खारेज गरेर यो भ्रष्टाचारलाई उन्मुक्ति दिने अर्को कदम पनि चाल्नुपर्छ भनेर मैले सम्मान्य प्रधानमन्त्रीज्यूलाई पनि यो कुरा अवगत गराएको छु र मान्य भौतिक पूर्वाधार तथा यातायात ऊर्जा र सहरी विकास मन्त्रीज्यूलाई पनि यो कुरा अवगत गराएको छु र सँगसँगै अर्थमन्त्रीज्यूलाई पनि यो कुरा अवगत गराएको छु। र आज सम्मान्य प्रधानमन्त्रीज्यूले बोलाउनु भएको छलफलमा चाहिँ गृहमन्त्रीज्यूको पनि उपस्थिति थियो र त्यहाँ मुख्य सचिवजी पनि हुनुहुन्थ्यो र नेपाल सरकारका लगभग आधा दर्जनभन्दा बढी सचिवजीहरू पनि हुनुहुन्थ्यो र हामी निजी क्षेत्रका प्रतिनिधिमूलक संस्थाका अध्यक्ष र प्रतिनिधिहरू पनि हामी त्यहाँ थियौँ। र यो सबै कुराहरू गर्दै गर्दाखेरि सम्मान्य प्रधानमन्त्रीज्यूले मुलुकमा चाहिँ सुशासन ल्याउने कुरा र भ्रष्टाचार मुक्त नेपाल दिने डेलिभर गर्नुपर्ने यो सडकबाट आएको सरकारको जिम्मेवारी हो भनेर भन्नुभएको छ। यसैले गर्दाखेरि अब आगामी दिनमा नेपाललाई जसरी हिजोको दिनमा भ्रष्टाचारमा चाहिँ अघिल्लो पङ्क्तिमा दरिने मुलुक हामीले बाट हामी चाहिँ विभूषित हुन्थ्यौँ भने अब हामीले भ्रष्टाचार मुक्त नेपाल भन्ने कुरा चाहिँ विश्व सामु पुर्याएर यहाँ भइरहेको भ्रष्टाचार र यहाँ भएको व्यथिति, यहाँ ऐन कानुन नियमहरू चाहिँ पालना योग्य नभएको कारणले गर्दाखेरि संसारभरि सफल भएका निर्माण कम्पनीहरू यहाँ असफल भएको छ। त्यसलाई एउटा छाता ऐन बनाएर विकास निर्माणको कामलाई चाहिँ तीव्रता दिने र अर्थतन्त्र चलायमान गर्ने र राज्यले खोजेको विकास निर्माण र राज्यको लक्ष्य अनुसारको राजस्व प्राप्ति गर्नुपर्छ भनेर हामीले सुझाएका छौँ, सुझाव दिएका छौँ। र मलाई पक्का पनि विश्वास छ यो जनताको सरकारले यो सबै क्षेत्रको भावनालाई समेटेर नेपालले चाहेको, यहाँको जनताले चाहेको, जेनजीले चाहेको जस्तै विकास निर्माणको काम र रोजगारी सिर्जना गर्ने काममा चाहिँ सरकार अगाडि बढ्छ भन्ने कुरामा म आश्वस्त छु।
हजुर। अब अर्को प्रसङ्ग, जस्तो धेरै भौतिक पूर्वाधारहरूको पनि क्षति भएको अवस्था छ, अब पुनर्निर्माणमा फेरि लाग्नुपर्ने अवस्था छ। सरकारलाई नेपाल निर्माण व्यवसायी महासङ्घको साथ कस्तो रहन्छ र यो पुनर्निर्माणलाई अगाडि बढाउनको लागि यहाँको सुझाव चाहिँ के छ?
यो पुनर्निर्माणको लागि नेपाली निर्माण कम्पनीहरू चाहिँ आफै हामी चाहिँ सक्षम छौँ। यो पुनर्निर्माण गर्नको लागि हामीले कुनै विदेशीको चाहिँ टेक्नोलोजी ल्याउनु पर्ने, त्यसलाई ताक्नु पर्दैन। यो पुनर्निर्माणको काम पनि नेपाली निर्माण व्यवसाय गर्न सक्षम छ र हाम्रो प्रयास के रहन्छ भन्दाखेरि कमभन्दा कम लागतमा पुनर्निर्माणको काम होस्, स्वच्छ प्रतिस्पर्धा होस् र एकदमै हामीले गरेको निर्माणको कामहरू चाहिँ दिगो होस् र यहाँ चाहिँ गुणस्तरीय काम होस् र त्यो कामहरू गर्नको लागि चाहिँ ऐन कानुन नियममा भएका बाधाहरूलाई हामीले पहिचान गर्दै त्यो बाधाहरू चाहिँ हटाएर पुनर्निर्माणको काम अगाडि बढ्नुपर्छ। र जसरी हामीले आकलन गरेका थियौँ लगभग 2 खर्बको चाहिँ पुनर्निर्माणको काम आवश्यक पर्छ भन्छ, तर अहिले अध्ययन गर्दै गर्दाखेरि धेरै कम भवनहरू त त्यस्तो छ कि जुन कम्प्लिटली डिमोलिस गरेर बनाउनु पर्ने, कतिपय भवनहरू चाहिँ रेट्रोफिटबाट चाहिँ सञ्चालन गर्न सकिन्छ भने कतिवटा चाहिँ सामान्य मर्मतबाट रङरोगनबाट पनि सञ्चालन गर्न सकिन्छ। र पुनर्निर्माणको काममा हामीले सरकारलाई आफ्नो तर्फबाट गर्ने भौतिक, प्राविधिक र सबै किसिमको सहयोग गर्न हामी तत्पर छौँ, तयार छौँ। नेपालका निर्माण कम्पनीहरू देश विकासमा जुट्नको लागि, देशमा योगदान दिनको लागि चाहिँ तत्पर छ भन्ने कुरा हामीले सम्मान्य प्रधानमन्त्रीज्यूलाई हाम्रो निजी क्षेत्रको सबैको तर्फबाट पनि हामीले राखेका छौँ र यो कुरामा हामी तत्पर पनि छौँ।
अब अन्त्यमा जस्तो यो वर्तमान अवस्था र यसपछि हामी पुनर्निर्माणमा लाग्नुपर्ने स्थिति पनि छ। अब यहाँ देशमा नयाँ सरकार पनि बनेको छ, अन्तरिम सरकार, त्यसको म्यान्डेट मुख्य रूपमा भनेको निर्वाचन हो अध्यक्षज्यू। यस बीचमा पनि निर्वाचनलाई मुख्य मापदण्ड बनाएर अगाडि बढ्दै गर्दा यो सरकारले यो 6 महिनाको अवधिमा आशा लाग्दो काम गर्न सक्छ भन्ने कतिको विश्वस्त हुनुहुन्छ यहाँहरू?
यो सरकारलाई निर्वाचनको म्यान्डेट सँगसँगै मुलुकमा विश्वासको वातावरण पनि जगाउन आवश्यक छ। आम नेपाली जनतालाई, यहाँको निजी क्षेत्रलाई, यहाँको कर्मचारी तन्त्रलाई, सुरक्षा निकायलाई, सबैलाई चाहिँ आत्मविश्वासको जरुरत छ र त्यसको लागि यो सरकार सक्षम पनि हुनेछ र हाम्रो साथ पनि रहनेछ। र मेरो यो सरकारलाई के सुझाव छ भन्दा अहिले निजी क्षेत्र एकदम त्रस्त भएको छ। यो कोभिडबाट थलिएको निजी क्षेत्र र विशेष गरेर यो हाम्रो निर्माण क्षेत्र हामी एकदमै सकसमा छौँ। त्यही भएर म मेरो यो सरकारलाई, माननीय अर्थमन्त्रीज्यूलाई र राष्ट्र ब्याङ्कको गभर्नर र सबै ब्याङ्किङ सेक्टरलाई मेरो के अनुरोध छ भन्दाखेरि यहाँहरूले अहिले केही समयको लागि हामीलाई पुनः रिभाइभ गर्नलाई समय पनि दिनुपर्छ र अहिले कम्तीमा पनि 6 महिनासम्म यो निजी क्षेत्रलाई चाहिँ उत्थान गर्ने काम, यहाँहरूले इन्जेक्ट गर्ने काम चाहिँ हामीलाई गर्नुपर्छ। अहिले हामीलाई त्रासमा राख्ने, यो घर जग्गा लिलाम गर्ने, कालो सूचीमा राख्ने कामहरू गर्नु हुँदैन। अहिले चेक बाउन्सदेखि लिएर कालो सूचीमा राख्ने, किस्ताहरू नतिरे बापत प्रताडित गर्ने, ब्याज तिर्ने कुराहरूमा चाहिँ सहुलियत दिने, यो सबै कुरामा चाहिँ सजग भएर ब्याङ्किङ सेक्टरको पनि हित हुने र निजी क्षेत्रको पनि हित हुने र विशेष गरेर निर्माण क्षेत्रको हित हुने। अहिले हाम्रो सडक विभागदेखि लिएर हाम्रो जिल्ला जिल्लाको के भन्छ कार्यालयहरू पनि ध्वस्त भएको छ। हाम्रो म्याथपको फाइलहरू जलेको अवस्था छ, हाम्रो भियोगहरू चाहिँ जलेको अवस्था छ र यो सबै कुरालाई ध्यानमा दिएर न्यूनतम 6 महिनासम्म चाहिँ हामीलाई किस्ता तिर्ने, ब्याज तिर्ने र लिलाम गर्ने कुराहरू सबैबाट चाहिँ यसलाई चाहिँ निकास दिनुपर्छ भनेर म सम्मान्य प्रधानमन्त्रीज्यूलाई, अर्थमन्त्रीज्यूलाई, राष्ट्र ब्याङ्कको गभर्नर र सम्पूर्ण ब्याङ्किङ सेक्टरलाई चाहिँ म अनुरोध गर्न चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद अध्यक्षज्यू।
धन्यवाद सुषमाजी, न्यूज 24लाई निर्माण उद्योगलाई प्राथमिकतामा राखेर यहाँले निर्माण उद्योगको वर्तमान अवस्था र देशको गतिविधिको विषयमा मसँग केही सुझावहरू र मेरा केही कुरा आम जनसमुदायमा राख्ने मौका दिनुभएकोमा न्यूज 24 र यहाँलाई हार्दिक कृतज्ञता व्यक्त गर्छु।
दर्शकवृन्द, हस्, फेरि पनि धन्यवाद।
धन्यवाद। जय निर्माण गर्छु।
दर्शकवृन्द, यति बेला नेपाल निर्माण व्यवसायी महासङ्घका अध्यक्ष रवि सिंह हामीसँग प्रत्यक्ष जोडिनु भएको थियो। प्रधानमन्त्री सुशीला कार्की, त्यसै गरी अर्थमन्त्री र ऊर्जा मन्त्रीसँग भेट भइसकेपछि नेपालको निर्माण क्षेत्रको विषयमा अबको कस्तो छ व्यवसायहरूको अपेक्षा र आकांक्षा र सरकारबाट कस्तो किसिमको आशा अपेक्षा छ, यिनै विषयमा हामीले उहाँसँग कुराकानी गरेका थियौँ। अब फेरि निर्माणमा जुट्नुपर्ने अवस्था छ र देशको पुनर्निर्माणमा नेपाल निर्माण व्यवसायी महासङ्घले सरकारसँग गर्न सक्ने पहल कदमीको विषयमा नै हामीले उहाँसँग थप चर्चा गरेका थियौँ। आजको लागि कार्यक्रम निर्माण सरोकार यति नै। तपाईँको पनि आफ्नो स्थानीय क्षेत्रमा कुनै पनि निर्माण क्षेत्रसँग सम्बन्धित समस्याहरू छन् भने यहाँहरूले हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। आजलाई कार्यक्रमबाट बिदा दिनुहोस्। नमस्ते।